2025 को तेस्रो चरणको छनौट प्रक्रिया म्यानुफ्याक्चर र सिप बिल्डिङमा आज अन्तिम दिन रहेको थियो। यो छनौट प्रक्रिया अगस्त 5 देखि अगस्त 8 आजसम्म रहेको थियो। इपिएसमा आबद्ध भएका सबै देशबाट म्यानुफ्याक्चरमा 13,062 जनाको कोटा थियो भने सिप बिल्डिङमा 500 जनाको रहेको थियो। नेपालबाट कतिजनाको मिडिएसन वा इस्यु भयो भन्ने बारे कुनै जानकारी भने आएको छैन। त्यसैगरी अब आउने 11 अगस्त सोमबारदेखि 14 अगस्त बिहिबारसम्म एग्रिकल्चरमा छनौट प्रक्रिया हुनेछ। एग्रिकल्चर र एनिमल र फोरेस्ट्रीमा 1878 जना र सर्भिसमा 596 जनाको कोटा रहेको छ। र अर्को कुरा, सोमबारदेखि नै परीक्षाको फारम पनि खुल्ने भएको छ। त्यसको लागि तपाईहरूले अहिलेदेखि नै पूर्व तयारी गरेर बस्नुहोला। अहिलेदेखि नै तपाईहरूले परीक्षा आवेदन भर्नको लागि के के गर्नुपर्छ त्यस सम्बन्धी पहिले नै मैले भिडियो बनाइसकेको हुनाले माथि आइकनबाट हेर्न सक्नुहुनेछ र साथै भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र तपाईहरूले यो पनि जानकारी गराउँछु कि 2025 कै चौथो छनौट प्रक्रिया सेप्टेम्बरको 15 देखि सुरु हुनेछ। र यसपालिको 2025 को कोरियन भाषाको आवेदन खुलेर पनि मान्छेहरूमा भने त्यति उत्साहजनक चाहिँ देखिएन है। त्यसको कारण हो एकदमै न्यून कोटा दिएकोले म्यानुफ्याक्चरमा 3500 र एग्रिकल्चरमा 1800 मात्र रहेको छ। अब यो कोटामा 2 लाख भन्दा बढीको आवेदन पर्ने अनुमान पनि लगाउन सकिन्छ है। यसो हेर्ने हो भने अब चाहिँ एकदमै हाई कम्पिटिसन हुने देखिन्छ र कटलाइन पनि 40मा 40 नहोला पनि भन्न सकिँदैन है। हस्त साथीहरू, तपाईँका केही जिज्ञासा भए तल कमेन्ट गर्नुहोला। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।